नमस्कार। जसो कि नेपाली काङ्ग्रेस देउवा समूहले राष्ट्रिय भेलाको तयारीको विषयमा, तयारी समितिको विषयमा आज पत्रकार सम्मेलन गरेर जानकारी गराएको छ। यो विषयमा हामीसँग विमलेन्द्र नीधि हुनुहुन्छ, उहाँसँग थप जानकारी लिन्छौँ। यहाँ औपचारिक रूपमा पत्रकार सम्मेलन गरेर जानकारी त गराइयो, अब वास्तवमा नेपाली काङ्ग्रेस एक हुने सम्भावना सकियो अथवा बाँकी छ, अब उहाँहरूको थप तयारी के हो, यसको विषयमा पनि कुरा गर्नु पर्यो। उहाँ मधेसको नेता हुनुहुन्छ, अनुभवी नेता हुनुहुन्छ। यस हिसाबले मधेसमा जुन आगो बलिरहेको छ, देशकै हुनुहुन्छ, मधेसमा घर छ, त्यो हिसाबले पनि मधेसमा जुन आगो बलिरहेको छ त्यो विषय छुटाउनु भएन भनेको के पुरा हुन दिनुहुन्न। अनि नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
यो अब सम्भावना सकिएको हो कङ्ग्रेस एक हुने?
पहिलो कुरा के भन्छु भने आज हामीले डाक्टर शशांक कोइराला, जो पहिले नेपाली काङ्ग्रेसको महामन्त्री हुनुहुन्थ्यो, बीपी कोइरालाको पुत्र हुनुहुन्छ, उहाँलाई हामी सबैले सर्वसम्मतिबाट हामीले संयोजक बनाएका छौँ, हाम्रो लिडर बनाएका छौँ। आज त्यसैको लागि घोषणा हो यो मूल रूपमा। पहिलो कुरा त्यो हो।
खासमा हामीले हाम्रो समूहको नेता चुन्यौँ भनेर घोषणा गर्ने कार्यक्रम
हो, यो त्यो मूल हो। र त्यसले कसको नेतृत्वमा यो समूह छ भनेर हुन्थ्यो नि त, 5 जना 6 जना 10 जना को हो, यिनीहरूमा एकता नै छैन भनेर भनिन्थ्यो नि त।
हो। नेताका छोराहरूकै बिचमा झगडा छ।
आजदेखि त्यो अटकलबाजीहरू तपाईँको समाप्त भएको छ र हाम्रो समूहको यो 14औं महाधिवेशनबाट निर्वाचित समूह, जो कि विशेष महाधिवेशनमा हामीले भाग लिएका छैनौँ, त्यो देशभरिको समूहको हाम्रो नेता शशांक कोइराला हुनुहुन्छ। त्यो आज हामीले सार्वजनिक गऱ्यौँ र उहाँकै संयोजकत्वमा यो 29 गते जो राष्ट्रिय भेला गर्ने हामीले निर्णय गरेका छौँ, त्यो तयारी समिति भनौँ, आयोजक समिति भनौँ, उहाँकै अध्यक्षतामा हामीले 551 सदस्यीय तयारी समिति, आयोजक समिति निर्णय पनि गरेका छौँ।
आयोजक समिति।
मूल कुरा त्यही हो।
अब वास्तवमा डाक्टर साहबले निरन्तरता पाउनुहुन्छ भेलापछि पनि, र यो प्रश्न किन पनि भने तपाईँहरूका 14औं महाधिवेशनबाट निर्वाचित हुनुभएका सभापति शेरबहादुर देउवा पनि अब आउँदै हुनुहुन्छ, आउँछु आउँछु भन्न थालेको नै धेरै भइसकेको अवस्था छ। 28 गते भन्नुभएको थियो साउनको, सम्भवतः आउनुहोला। तत्पश्चात उहाँले नेतृत्व लिनुहुन्छ अथवा के हुन्छ?
होइन, पुनरावलोकनको लागि सर्वोच्च अदालतमा गएको छ, उहाँले पुनरावलोकन दिनुभएको छ। शेरबहादुर देउवा सभापतिको हैसियतले, पूर्णबहादुर खड्का कार्यवाहक सभापतिको हैसियतले
त्यो त सिङ्गो कङ्ग्रेसको कुरो भयो, यताको टुक्राको कुरा गरेँ मैले।
हामीले आशा गरेको छौँ। टुक्रा कुरा होइन, कुरा सुन्नुहोस्, कुरा सुन्न तयार हुनुहुन्छ तपाईँ? एकछिन धैर्य गर्नुहुन्छ?
सुनिरहेको छु, सुन्नकै लागि बसेको हुन्छ, भन्नु न।
धैर्य गर्नुहुन्छ? हो। ल, के भनेदेखि तपाईँको सर्वोच्च अदालतमा पुनरावलोकनको लागि शेरबहादुर देउवा र पूर्णबहादुर खड्काको तर्फबाट पुनरावलोकन गरिएको छ। त्यसको अर्थ के हो भने हामी शेरबहादुर देउवालाई 15औं महाधिवेशन नहुन्जेलसम्मको लागि सभापति मान्दछौँ। 15औं महाधिवेशनमा शेरबहादुर देउवा फेरि तपाईँको सभापतिको पदमा उम्मेदवार बन्न पाउनुहुन्न हाम्रो विधानअनुसार।
हो,
त्यसै कारण यो स्थितिलाई पनि क्लियर गर्न चाहन्छौँ। यतापट्टि तयारीको लागि संयोजक समिति बनेको छ, आयोग समिति, त्यसको शशांक कोइराला हो र पछिसम्म पनि हाम्रो शशांक कोइराला नेता रहिरहनुहुनेछ।
अदालतले एक तहको निर्णय त सुनाइसकेको अवस्था छ, पुनरावलोकन त्यही भएर भयो होइन। निर्वाचन आयोगले पनि बोलिसक्यो, सर्वोच्च अदालतले नि बोलिसक्यो, फेरि के आशा छ यो हुन्छ भन्ने?
आशा मात्र होइन, 100% विश्वास छ। सर्वोच्च अदालतले संविधान सम्मत निर्णय दिन्छ भनेर हामीलाई विश्वास छ र न्यायिक प्रणालीमा नै सर्वोच्च अदालतको फैसलामा सन्तुष्टि भएन, चित्त बुझेन भयो भने, कुनै त्रुटि देखियो भनेदेखि पुनरावलोकन गर्ने प्रावधान छँदैछ।
त्यो त सधैँ त्यही भएर राखेको हो।
त्यसै कारणले हामीले पुनरावलोकन दिएका छौँ र 100% विश्वास छ त्यो हामीले प्राप्त गर्छौँ।
यो त अड्डा अदालतको पार्टी भयो क्या तपाईँहरूको।
अड्डा राजनीतिक भाषा पनि त्यही हो, कानुनी भाषा पनि त्यही हो।
अब भन्नु,
एउटा कुरा तपाईँ बताउँदैछु म तपाईँको मार्फतबाट। सर्वोच्च अदालतले जुन तपाईँको निर्णय गर्यो त्यो निर्णयलाई आफ्नो तर्फबाट कुनै निर्णय गरेन। निर्वाचन आयोगले जुन अद्यावधि गरिदियो त्यसैलाई हुबहु सदर गरिदियो। त्यसैमा निर्वाचन आयोग 3 सदस्य रहेको निर्वाचन आयोगको एउटा सदस्यले असहमति जनाएर यो संविधान विपरीत, कानुन विपरीत, पार्टीको विधान विपरीत हो भनेर उहाँले भन्नुभएको थियो। त्यसैलाई आधार बनाएर म के सम्झाउन चाहन्छु भने, स्मरण गराउन चाहन्छु भने, निर्वाचन आयोगको फैसलामा के शब्द उल्लेख गरिएको छ भने केन्द्रीय कार्य समितिले विशेष महाधिवेशन नबोलाएको अवस्थामा महामन्त्रीले बोलाएको विशेष महाधिवेशनलाई एउटा जिम्मेदार पदाधिकारीको हैसियतले बोलाएकोलाई विधिसम्मत नै मान्नुपर्छ भन्ने निर्वाचन आयोगको निष्कर्ष रहेछ। त्यो नै संविधान विपरीत हो, त्रुटिपूर्ण हो। किनभने तपाईँको कानुन अनुसार, संविधान अनुसार जिम्मेवार पदाधिकारी भन्नु र अख्तियार प्राप्त पदाधिकारी भन्नु दुईटा अलग अलग कुरा हो। अख्तियार अनुसन्धान आयोग छ नि, त्यहाँ त्यसलाई जिम्मेवार अख्तियार अनुसन्धान आयोग छैन नि त। त्यस कारणले निर्वाचन जसको अख्तियार छ त्यसले मात्र निर्णय गर्न पाउँछ।
अख्तियारी प्राप्त।
एउटा मन्त्रालयमा मन्त्री हुन्छ, सचिव हुन्छ, सहसचिव हुन्छ, उपसचिव हुन्छ, प्रशासन शाखा हुन्छ। त सबैको मन्त्रीको अख्तियार अथवा सचिवको अख्तियार शाखा अधिकृतले प्रयोग गरिदियो भने हुन्छ, जिम्मेवार त सबै पदाधिकारी हो। त्यस कारणले त्रुटिपूर्ण के छ भने जिम्मेवार पदाधिकारीले निर्णय गरेकोलाई विधिसम्मत मान्ने होइन कि अख्तियार प्राप्त अधिकारी हो कि होइन त्यो हेर्नु पर्थ्यो। त्यो हाम्रो ठुलो जिकिर छ। त्यस कारणले पुनरावलोकन गर्नु तपाईँको सर्वथा उचित हो र पुनरावलोकनबाट हाम्रो पक्षमा फैसला आउँछ।
ठिक छ, यो तपाईँहरूको तर्क भइहाल्यो। एक हुने सम्भावना कति छ अब? कि सक्यो, समाप्त भयो?
होइन, यो अहिले विशेष महाधिवेशनबाट बन्नेको सभापति र पदाधिकारी र केन्द्रीय समितिको हातमा थियो। अहिलेसम्म कुनै सङ्केत एक हुने उहाँहरूले अग्रसरता देखाउनु भएको छैन। त्यस कारणले एक हुने सम्भावना क्षीण भइसकेको छ।
एक हुने सम्भावना क्षीण भयो भनेको अलग अलग बाटाहरू हुन्छन्।
हामीले नयाँ कार्यदिशा लिन्छौँ, नयाँ कार्यदिशाको लागि नै हामीले राष्ट्रिय भेला बोलाएका छौँ। त्यसमा छलफल गरेर नयाँ कार्यदिशा लिन्छौँ हामी।
दुईटा कङ्ग्रेस भयो भन्ने बुझ्दा हुने भयो अब,
अब दुईवटा काङ्ग्रेस त हाम्रो शशांक कोइरालाले विराटनगरमा भन्नुभएको थियो, निर्वाचन आयोगले र सर्वोच्च अदालतले दुईवटा काङ्ग्रेस बनाइदिएको छ।
अथवा भनौँ कङ्ग्रेस टुक्रियो भन्ने बुझ्दा हुने भयो।
विशेष महाधिवेशन आफैमा दुईवटा काङ्ग्रेस बनाइदिएको हो र त्यसलाई निर्वाचन आयोगको फैसलाले र सर्वोच्च अदालतको फैसलाले दुईवटा काङ्ग्रेस बनाइदिएकै छ। अलरेडी छँदैछ दुईवटा काङ्ग्रेस।
नै तपाईँको हकमा त अझ विशेष गरेर तपाईँलाई नै टार्गेट गरेर भन्ने गरिन्छ कि विमलेन्द्र निधि भनेको त त्यो नेता हो जसले गगन कुमार थापालाई सभापति मानेरै जनकपुरमा त्यत्रो भेला आयोजना गरेको हो।
सभापति त अहिले पनि हामी मानिरहेका छौँ, हामीले भनेका छौँ गगनलाई सुन्नु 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 होइन होइन सुन्नु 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 न, गगनलाई सभापति हामीले मान्छौँ पनि भनेका छौँ।
अनि यो अदालत र निर्वाचन आयोगको कुरो कहाँबाट आयो भन्ने कुरो भयो।
अझै पनि गगनले मात्रै सभापति होइन, विश्वप्रकाशलाई उपसभापति, जति जति पदाधिकारी छन् सबै पदाधिकारीलाई यथावत पदमा मान्दछौँ, कार्य समितिलाई पनि मान्दछौँ।
सबै पदाधिकारी मान्ने।
हामीले के भनेका छौँ त्यसैले विशेष महाधिवेशनमा भाग नलिएका देशभरिका लगभग 3 लाख जति क्रियाशील सदस्यहरू जुन छ नवीकरण गरेको, त्यसकोबाट आएको महाधिवेशन प्रतिनिधिहरू 46% छ। त्यो सबैलाई तपाईँको अब त्यो कार्यक्रममा समेट्नुहोस्, तपाईँले हामीले सभापति मानिसक्छौँ, अनि तपाईँलाई के को चिन्ता हो भनेर भन्छौँ, उहाँले मतलब छैन त्यो। त्यस कारणले पनि हामीले सभापति मान्यौँ मानेनौँ त्यो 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 अब विवादको विषय होइन। सभापति मानेर मान्दा मान्दै पनि उहाँहरूले यो 14 महाधिवेशनबाट आएको कार्य समितिलाई हामी सँगै पार्टीमा सँगै राख्न चाहनुहुन्न भन्ने कुरा देखिन्छ।
अब मधेसको विषयमा अलिकति कुरा गरौँ। कसरी हेर्नु भएको छ यो मधेसमा जुन आगो बलिराखेको छ र फेरि जनकपुर धाममा पनि एकदमै अशान्त बन्यो वातावरण,
यो अत्यन्त दुःखदायी हो। नेपालमा तपाईँको खास जनकपुरमा पनि हिन्दू र मुस्लिम हामी सँगै बसेका छौँ। जानकी मन्दिरको निर्माण कार्यमा मुस्लिम दाजुभाइहरूले नै त्यो मन्दिर बनाउनु भएको, त्यसैले जानकी मन्दिरको ठिक्कै पछाडि तपाईँको मुस्लिमहरूलाई बसोबास दिएको छ, बास दिएको छ।
परिक्रमाको बाटै त्यहीँबाट छ।
त्यस कारणले हामी जनकपुरमा पनि र देशभरिमा पनि हिन्दू मुस्लिममा सद्भाव छ, सहिष्णुता छ, एकता छ। यो दुवै पक्षमा भड्काउनेहरूले, झगडा गराउनेहरूले लागेको हुनसक्छ। यसलाई हामीले नियन्त्रण गर्न सक्नुपर्दछ र हामी एक हुनुपर्दछ। देशभरिका सबै धार्मिक सहिष्णुताका पक्षधरहरू हामी एक हुनुपर्छ र यसलाई शान्तिपूर्ण सहअस्तित्वको आधारमा हामीले आफ्नो समाजलाई जसरी तपाईँको मान्दै आइरहेका छौँ त्यसरी अगाडि बढाउँदै जानुपर्छ।
हस्, धन्यवाद यहाँलाई। दक्षिण काङ्ग्रेस नेता डाक्टर प्रकाश शरण महत हुनुहुन्छ हामीसँग। उहाँसँग पनि यही कङ्ग्रेसभित्रको विवादकै विषयमा, उहाँहरूको तयारीको विषयमा कुरा गर्छौँ। डाक्टर साहब नमस्कार, स्वागत गरेँ यहाँलाई। डाक्टर साहब, दुईटा अनुहार चाहिँ यहाँ देखिनु भएन, एकजना पूर्णबहादुर खड्का जो कार्यवाहक सभापति पनि हुनुहुन्थ्यो विगतमा, अनि अर्को डाक्टर शेखर कोइराला, किन आउनु भएन उहाँहरू चाहिँ?
डाक्टर शेखर कोइरालाको बारेमा डाक्टर शशांक कोइरालाले भनिसक्नुभयो। उहाँसँग सल्लाह गरेर नै टेलिफोन कन्भर्सेसन पहिला पनि कुरा भएको थियो होला, सल्लाह अनुसार नै अहिले तिमीले संयोजन डाक्टर शशाङ्कले संयोजन गर भन्ने कुरा त्यही भएको, त्यसकारण उहाँको यसमा सहमति नै छ। किनकि यो 29 गतेको भेलाको सम्बन्धमा पनि छलफल भएकै हो र 29 गतेभन्दा पहिला हामीले जुन न्यूनतम सहमतिको आधार बनाएका छौँ त्यसमा सहमति भएन भने 29 गतेको भेला गर्ने भनेर त्यस हिसाबले उहाँको सहमतिमै उपस्थिति नभए पनि यो आज हामीले संयोजकको घोषणा गऱ्यौँ। अब पूर्णबहादुरजी उहाँ 4-5 दिनदेखि भाइरल बिमारी भयो भनेर उहाँ सम्पर्कमा हुनुहुन्न, तर यो अस्वस्थ हुनुहुन्छ, तर यो विषयमा त्यसभन्दा अगाडि कुराकानी भएकै हो।
अस्वस्थ हुनुहुन्छ।
त्यसकारण त्यसमा कसैको पनि असहमति अथवा त्यस्तो केही पनि होइन, यो समझदारीमै सबै भएको छ।
तर पूर्णबहादुर खड्काले चाहिँ नि पार्टी एकताको सवालमा म ठिक छ, कुरा गरौँ, संवाद गरौँ, म तपाईँहरूसँगै छु, तर छुट्टै पार्टी बनाएर हामी जान्छौँ भन्ने तपाईँहरूको यदि तयारी हो भने म त्यहाँ छैन है, म निष्क्रिय बस्छु भनेर भन्नुभएको छ भन्ने सुन्नमा आएको।
हाम्रो त बृहत एकताकै पक्षमा हामी उभिएर त पटक पटक हामीले कोसिस गऱ्यौँ। तपाईँहरूले प्रश्न गर्दा पनि तपाईँहरूको के हो होइन, न यता ढल्किया जस्तो न उता के हो भन्ने थियो। हामी त एउटा बृहत्तर काङ्ग्रेस एकताकै पक्षपाती हौँ नि, तर बिना शर्त बिना आधारको एकताले झन् काङ्ग्रेसको मूल भावनालाई चाहिँ खराब गर्छ, ड्यामेज गर्छ, हानि गर्छ भन्ने हाम्रो निष्कर्ष हो। त्यसकारण काङ्ग्रेसको जुन कल्चर हो कि एउटा छलफल, सहकार्य, सबै दृष्टिकोणहरूलाई समावेश र जब जब अधिवेशन आउँछ त्यस बेलामा निष्पक्ष अधिवेशन हुन्छ भन्ने सम्पूर्ण सुनिश्चितता त्यो नभएसम्म त्यो काङ्ग्रेसको मूल मर्म त्यसबाट चाहिँ प्रतिनिधित्व त्यसले गर्दैन। त्यसकारण अहिले पनि हामी सबै त्यसको पक्षमा उभिएकै हो नि, तर त्यो कुनै त्यो बाटोबाट काहीँ पनि पुग्न सकिने भएन भने त्यो राष्ट्रिय भेलाले छलफल गरेर चाहिँ एउटा चाहिँ बाटो तय गर्नु पर्यो भन्ने कुरा हो।
डाक्टर साहब, अब एकताको सम्भावना चाहिँ सकिएको समाप्तै भइसकेको हो कि अझै केही बाँकी छ?
समाप्तै त म भन्दिनँ। अहिले अब गगन थापाजीले चाहिँ अब यो मिलाउनु पर्छ भन्ने कुरालाई आत्मसात गरेर मिलाउने हो भने अहिले पनि मिल्छ, तर उहाँहरू त्यो मिलाउने भन्दा पनि यहीँभित्र यो क्षेत्रमा यताउता गर्न सकिन्छ कि भन्नेमै सम्पूर्ण समय उहाँहरूले त्यहाँ खेर फाल्नुभयो।
खेल्न खोज्नुभयो।
वास्तवमा साँचो मानेमा मिलाउनेतर्फ गम्भीर भएको हामीले अहिलेसम्म पाएको छैनौँ।
मैले भर्खरै विमलेन्द्र निधिसँग कुरा गर्दै गर्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने हाम्रो बाटो अब अलग भइसक्यो, नयाँ तरिकाले अगाडि बढ्ने योजनासहित हामी अघि बढिसक्यौँ। त्यो किन भन्दाखेरि गगन थापाले हामीलाई कङ्ग्रेसमा लिन चाहनु भएन भनेर भन्नुभयो उहाँले।
हो, त्यही हो। उहाँलाई के लाग्यो होला भने अब यिनीहरूले चाहिँ अहिलेसम्मको चाहिँ तौर तरिका हेर्दा यिनीहरूले मिलाउँदैनन् भन्ने निष्कर्षमा उहाँ पुगिसक्नुभयो। त्यस कारण चाहिँ हामीले यस्तो बाटोमा जानुपर्ने अवस्था आउन सक्छ भन्ने सेन्समा उहाँले बोल्नुभयो होला। मैले अब एकदम आशावादी भएको हुनाले अझै पनि गर्छन् कि अझ चाहिँ त्यो एकता पार्टी एक हुँदामै देशको पनि भलो छ, पार्टी पङ्क्तिको पनि भलो छ भन्ने बुझ्लान् भन्ने लाग्छ।
अझै मिल्न सकिन्छ।
तर चाहिँ त्यो नबुझ्ने सम्भावना हाम्रो विमलेनजीले भने जस्तो त्यो सम्भावना चाहिँ प्रबल छ कि उहाँहरूले यसलाई चाहिँ बरु चाहिँ यिनीहरू चाहिँ गइहालुन् भन्ने नै मानसिकता उहाँहरूको हो जस्तो चाहिँ देखिरहेको छ।
धन्यवाद डाक्टर साहब।
पूर्व महामन्त्री डाक्टर शशांक कोइरालाको प्रमुख उपस्थितिमा पत्रकार सम्मेलन भइरहेको छ। राष्ट्रिय भेलाका सन्दर्भमा हालसम्म गरिएका केही विवरणहरू म यहाँहरूको बिचमा राख्नेछु। राष्ट्रिय भेला मूल आयोजक समिति बनेको छ र यसमा 551 सदस्य यो मूल आयोजक समिति छ।
र यसमा राष्ट्रिय भेला आयोजक समितिमा रहनुभएका साथीहरूको सबै नामावलीमा समय लाग्ने भएको हुनाले मैले उहाँहरूलाई पदीय हिसाबले मात्रै पदेन सदस्यको रूपमा समेटेको छु। 14औं महाधिवेशनबाट निर्वाचित तथा मनोनित केन्द्रीय कार्य समितिका पदाधिकारी सदस्यहरू, प्रदेश कार्य समितिका सभापति एवं पदाधिकारीहरू, जिल्ला कार्य समितिका सभापतिहरू, उपत्यकाभित्रका जिल्ला कार्य समितिका पदाधिकारीहरू समेत महानगर र नगर कार्य समितिका सभापतिहरू, सङ्घीय सांसद तथा प्रदेश सांसदहरू, पूर्व सङ्घीय तथा प्रदेश मन्त्री एवं सांसदहरू, भातृ सङ्घका केन्द्रीय प्रमुखहरू र शुभेच्छु संस्थाका केन्द्रीय प्रमुखहरू, यो रहने मूल आयोजक समिति बनेको छ। र राष्ट्रिय भेला सम्पन्न गर्नका लागि आवश्यक अन्य समितिहरूमा राजनैतिक प्रस्ताव तयारी समिति छ, समसामयिक राजनीतिक प्रस्ताव तयारी समिति छ, साङ्गठनिक प्रस्ताव तयारी समिति बनेको छ, विधान संशोधन मस्यौदा समिति, नेपाली कङ्ग्रेसको आर्थिक नीति र समृद्धिसँग जोडेर त्यसलाई आर्थिक नीति, काङ्ग्रेसको आर्थिक नीति कस्तो हुने भनेर आर्थिक नीति तयारी समिति छ र यो कार्यक्रमलाई प्रभावकारी बनाउन प्रचार प्रसार समिति रहनेछ। आर्थिक समिति, यसको आर्थिक व्यवस्थापनका लागि आर्थिक व्यवस्थापन समिति छ, आवास तथा भोजन व्यवस्थापन समिति, मञ्च व्यवस्थापन समिति, स्वयंसेवक परिचालन समिति, सांस्कृतिक समिति, सहभागी व्यवस्थापन समिति, स्वास्थ्य समिति, शान्ति सुरक्षा तथा प्रशासन समन्वय समिति, सचिवालय व्यवस्थापन समिति गरेर 16वटा मूल समिति सबै सहित 16वटा समिति बनेको छ। र यी समितिका मूल समिति बाहेक अरू समितिका प्रमुख र सदस्यहरू यथाशीघ्र हामी केन्द्रीय कार्य समितिको बैठक राखेर यसलाई यो पूर्णता दिनेछौँ र मूल समितिका संयोजकको तर्फबाट यो कार्यक्रममा आफ्नो धारणासहित केही भनाएर धारणा पनि राख्नुहुनेछ। र यसका लागि म आजको प्रमुख उपस्थिति र आयोजक समितिका संयोजक डाक्टर पूर्व महामन्त्री डाक्टर शशांक कोइरालाज्यूलाई आफ्नो धारणा राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। आदरणीय पार्टीका पदाधिकारी एवं केन्द्रीय सदस्यहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित दिदी बहिनी दाजुभाइ, हार्दिक जय नेपाल। विगत केही एक वर्षदेखि नेपाली राजनीति अशान्ति, अनिश्चितता र असहजताको घुमेरीमा रुमलिरहेको छ। हिंसा, आगजनी र तोडफोडबाट जसरी आकस्मिक रूपमा राष्ट्रिय राजनीतिमा फेरबदल आयो, त्यसको दबाव र प्रभावले हामी पार्टीलाई पनि गम्भीर असर पुर्याएको छ। आज म नेपाली काङ्ग्रेस स्थापना हुँदाको परिस्थिति, तत्कालीन निरङ्कुश जहानिया हुकुमी शासन, मुलुकको आर्थिक सामाजिक अवस्था र त्यो पीडादायी परिवेशमा बाँचेका प्रजातन्त्र प्रजाको अवस्था, निरङ्कुश जहानिया हुकुमी शासन विरुद्ध प्रजातन्त्र अर्थात् आज हामीले भन्ने गरेको लोकतन्त्रका लागि हाम्रो अग्रजले खेलेको बलिदानपूर्ण साहसिक योगदानको उच्च सम्मान गर्दै उहाँलाई स्मरण गर्न चाहन्छु। हाम्रो पार्टीको विधान बमोजिम केन्द्रीय कार्य समितिको कार्यालय सामान्य अवसरमा 4 वर्ष हुने र विशेष असहज परिस्थिति आएमा 1 वर्ष थप गरिने सकेको र 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरी लिखित रूपमा माग गरेमा वा केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा 4 वर्ष अगावै पनि केन्द्रीय कार्य समितिले विशेष महाधिवेशन बोलाउन सक्ने प्रावधान हुँदाहुँदै पार्टीका सबै तहको पदावधि 4 वर्ष पुगिसकेकोले 2082 भाद्र 24 गतेको त्रासपूर्ण हिंसात्मक घटनामा पार्टी सभापति आदरणीय श्री शेरबहादुर देउवा र उहाँकी धर्मपत्नी तथा केन्द्रीय सदस्य डाक्टर आरजू राणा देउवामाथि साङ्घातिक आक्रमण गरी मरणासन्न पारेको, उहाँहरू उपचाररत रहेको र अग्रज नेताहरूका निवास तथा पार्टीको केन्द्रीय कार्यालयदेखि प्रदेश, जिल्ला र स्थानीय तहका कार्यालयहरू जलाएर खरानी भई कुनै केही अभिलेख समेत पनि नरहेको त्रासपूर्ण विपदको अवस्थामा र तत्कालीन समयमा आम निर्वाचन घोषणा भई हामीले भाग लिने निर्णय समेत गरेको अवस्थामा अधिवेशन वा महाधिवेशनको अवधि स्वतः थप गर्नुपर्नेमा अप्रत्याशित रूपमा केही साथीहरू विशेष महाधिवेशनको अभियानमा लाग्नुभयो। परिणामत पार्टीभित्र गम्भीर मतभेद सुरु भयो। विवाद आयोग र अदालतसम्म मात्रै पुग्ने कि पहिलो स्थानमा रहेको हाम्रो नेपाली कङ्ग्रेस ले निर्वाचनमा लज्जास्पद हार बेहोर्नु पर्यो। एकातर्फ अकल्पनीय ढङ्गले परिवर्तन वर्तमान राजनीतिक अवस्थामा राष्ट्रिय लोकतन्त्र, नागरिक स्वतन्त्रता र मानव अधिकार दिनुदिन सङ्कुचित हुँदै गएको छ। नेपाली जनताको 8 दशकदेखि पटक पटक आन्दोलन गरेर प्राप्त गरेको लोकतान्त्रिक संविधानमाथि प्रहार भइरहेको छ भने अर्कोतर्फ समाजमा धार्मिक तथा साम्प्रदायिक द्वन्द्वका घटनाहरू दिनदिन बढिरहेका छन्। करिब एक हप्ता पहिले सुनसरीको देवानगञ्जमा एक युवाको हत्या भएपछि भड्किएको हिंसात्मक द्वन्द्वले मधेसका अधिकांश क्षेत्रमा फैलिसकेको छ। साम्प्रदायिक झडपमा सुनसरी र सिराहामा थप युवाहरूको ज्यान गइसकेको छ। यस घटनामा परी ज्यान गुमाउने व्यक्तिहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा हार्दिक संवेदना प्रकट गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना सहित उनको उचित स्वास्थ्योपचारको व्यवस्था गर्न र मृतकका परिवारलाई उचित क्षतिपूर्ति प्रदान गर्न सरकारसँग माग गर्दछु। साथै सामाजिक सद्भाव, धार्मिक सहिष्णुता नै हाम्रो परम्परा र राष्ट्रिय एकताको आधार भएकोले आआफ्नो ठाउँमा हिंसा र उत्तेजना भिडकिन नदिन तथा समाजमा शान्ति, सद्भाव र सामुदायिक सहिष्णुताका कायम राख्न अहम भूमिका खेल्नका लागि सबैमा अनुरोध गर्दछु। मुलुकको यस्तो विषम परिस्थितिमा राजनीतिक स्थिरता र सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम गर्न हरेक पार्टीभित्रको बलियो एकतासहित राष्ट्रिय राजनीतिक शक्तिहरू बीच आपसी सहमति र सहकार्यको टटकारो आवश्यकता देखिएको छ। पार्टीभित्रको वर्तमान अवस्था, मुलुकमा देखिएको राजनीतिक, आर्थिक, सामाजिक तथा धर्म सांस्कृतिक लगायतका नागरिक जीवनसँग जोडिएको विविध गम्भीर सवालहरूमा गहन छलफल गरी देखिएको हरेक चुनौतीमा सामना गर्न सक्ने वैचारिक, नीतिगत एवं सङ्गठनात्मक दृष्टिले नयाँ र स्पष्ट कार्यदिशासहित पार्टीलाई सबल र सक्षम बनाउने उद्देश्यले मेरै संयोजकत्वमा 551 सदस्य आयोग समिति गठन गरी यही श्रावण 29 देखि 31 गतेसम्म काठमाडौँमा राष्ट्रिय भेलाको आयोजन गरिएको छ। पार्टीभित्र सम्पूर्ण एकताका लागि अनवरत प्रयास, धैर्यता र पहल गर्दागर्दै पनि पदीय जिम्मेवारीमा रहेका साथीहरूबाट सार्थक भूमिका नदेखिएपछि पार्टीका नेता, कार्यकर्ता, जनप्रतिनिधि एवं समर्थक र शुभचिन्तकहरूमा देखिएको चिन्ता र निराशलाई सम्बोधन गर्न र यो राष्ट्र भेला आयोजन गर्न हामी बाध्य भएका छौँ। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय पदाधिकारी सदस्यहरू, पूर्व केन्द्रीय पदाधिकारी सदस्यहरू, नेपाली काङ्ग्रेसबाट बनेका पूर्व मन्त्री एवं सांसदहरू, प्रदेश समितिका सभापति तथा पदाधिकारीहरू, जिल्ला कार्य समितिका सभापति र पदाधिकारीहरू, महानगर समितिका सभापति, संसदीय निर्वाचन क्षेत्र सभापतिहरू, प्रदेश सभा निर्वाचन क्षेत्र सभापतिहरू, महासमिति तथा महाधिवेशन प्रतिनिधिहरू, भातृ सङ्गठन तथा शुभेच्छुक संस्थाका प्रमुख एवं प्रतिनिधिहरू, विदेशस्थित नेपाली जनसङ्घ समितिका प्रमुख एवं प्रतिनिधिहरू, नेपालको लोकतान्त्रिक आन्दोलनमा योगदान पुर्याउने अग्रज नेता, लोकतान्त्रिक आन्दोलनमा कलम चलाउने विशिष्ट लेखक, पेसागत बुद्धिजीवी तथा सञ्चारकर्मी साथीहरू सहभागी हुन यो ऐतिहासिक राष्ट्रिय भेलामा यहाँ सबैलाई हार्दिक निमन्त्रणा समेत गर्दछु। जय नेपाल।
डाक्टर शेखर कोइराला चाहिँ देखिनु भएन कि?
शेखरज्यू, शेखर दाईसँग मैले पटक पटक अनुरोध गरेँ, उहाँ व्यस्त भएको कारणले उहाँले के भन्नुभयो भने मेरो सहमति त छँदैछ होइन, र म के भन्छ न्युजमा पनि भनिदिन्छु मेरो सहमति छ, म आउन सकिनँ भनेर क्षमा माग्नु भएको छ।